फेरि पनि अर्को भ्लगमा स्वागत छ। अनि अब आज चाहिँ हामी नजिकैको अहिले तत्कालै चलिरहेको ठाउँ चाहिँ बोरा बाँध, हामी चाहिँ त्यहाँनिर जाने कुरो हुँदैछ। भाइ छ मसित, दाइ हुनुहुन्छ अनि बहिनी आउँदैछिन्। हामी चारजना चाहिँ बोरा बाँध जाँदैछौँ। कस्तो छ अहिले तत्काल भाइरल भइरहेको ठाउँ, हामी पनि विराटनगरदेखि आएर जाने कुरो भइरहेको छ। अनि अब हामी बोरा बाँधमा चाहिँ गएर के छ त्यहाँको अवस्था, अलिकति कस्तो रहेछ भन्ने कुराहरू चाहिँ अवलोकन गर्छौँ। त्यहाँनिर गएर हामी आजको टुर ह्याप्पी स्याटरडे चाहिँ आज हामी त्यहाँनिर मनाउनेछौँ। सरोज दाई रेडी हो?
हजुर ल रेडी।
दाई दाई रेडी हुनुहुन्छ? खोइ भाइ बहिनी रेडी हो?
म रेडी हुँदैछु है, म यहाँ थापा म एकैछिन उयो लाउँछु।
ल ल ल ल, अब हामी जान्छौँ बोरा बाँध, बाटोको भ्लगहरू हाल्दै जान्छौँ, कस्तो छ हामी हेर्दै जान्छौँ। हामी निस्किसकेको छौँ अब बोरा बाँध हेर्नको लागि। दाई हुनुहुन्छ, हामीलाई चाहिँ बाटो थाहा छैन। दाईको घर बाङ्गे हो, अनि यही बाङ्गे साइडमै कहाँ छ अरे बोरा बाँध। अब हामी जाँदैछौँ हेर्न, कस्तो हुन्छ हेर्दै जाऊँ। थोरै त छैन मान्छे त। टोइलेटको व्यवस्थापन चाहिँ यो दुईवटा छ यहाँनिर यो साइडमा, अन्त नि कता छ कि छैन, दुईवटा चाहिँ टोइलेट यहाँनिर रहेछ। अझै यो टोइलेटहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो भुइँभरि फोहोरहरू देख्न सक्छौँ हामी। अलिकति व्यवस्थापन गरिदियो भनेदेखि चाहिँ अलि राम्रो हुने चान्स मैले देखेको छु है। क्राउड धेरै छ जे भए पनि यो ठाउँमा चाहिँ। यो चाहिँ स्थानीय सरकारले राम्रो गर्यो भनेदेखि यहाँ पर्यटक भित्र्याउनलाई धेरै रमाइलो हुने रहेछ। हामी चाहिँ आइपुग्यौँ ठ्याक्क बोरा बाँध। अनि यहाँनिर चाहिँ बोटिङहरू खतरा खतरा तरिकाले हुँदैछ। अनि यहाँ दाई हुनुहुन्छ। हेलो दाजु, कहाँबाट आउनुभयो तपाईँ?
हामी बाङ्गे बजार,
बाङ्गे बजारबाट। अनि कहाँ आउनुभयो भनिदिनु न त।
यो बोरा बाँध।
यो चाहिँ के रहेछ, यहाँको विशेषता चाहिँ के रहेछ खासमा?
यसको विशेषता चाहिँ के रहेछ भन्दाखेरि चाहिँ पहिले पहिले चाहिँ यसमा चाहिँ कोसीको बाढीको प्रकोप बेलामा
यो चाहिँ कोसी हो नि दाजु, यो सप्तकोसी, यो भँगालो होइन, पुरै कोसी नै हो यो।
कोसी नै हो, सप्तकोसी हो,
मानिसहरूको क्राउड चाहिँ नेक्स्ट लेभल रहेछ क्या यहाँनिर अहिले। हामी आइपुगिसक्यौँ ट्याक्क बोरा बाँध। यता भाइ छ। अनि के छ दाइ बुनु, के छ खबर? ल
एकदम मजा आइरहेछ, full of fun, lots of fun and enjoyment.
एकदम मजा आइरहेछ।
Crowd देख्न सक्नुहुन्छ, पछाडि चाहिँ बोटिङ हुँदैछ। बोटिङ
हामी चाहिँ एकदम रमाइरहेको छौँ। गर्ल्स हामी चाहिँ अझै छैन बजेट, अरूले जस्तो रमायो
होइन, मलाई चाहिँ यस्तो हेर्दै डर लाग्यो यहाँनिर बोटिङ गर्न चाहिँ, पुरै रिङ्गटा चलिराखेको जस्तो भइरहेको छ हेर्दै। बहिनी चाहिँ अब बोटिङ गर्छु के डर लागेको छैन?
लाइक छैन अब बोटिङ हान्ने हो।
होइन, बहिनीले अहिले भनेको मात्रै हो, बहिनीले पुरै डराइसकिरहेछिन्, नलड है अहिले। अब यहाँनिर भाइ के छ यहाँ हेर आइज। ए ओ यता त बबाल आउँदो रहेछ, यता हो यता।
उयो
ओइ ल, अब
Photo पनि होइन, फोटो पनि
हामी चाहिँ यतिजना आएको छौँ, आज है त हेर।
चारजना।
हामी चारजना छौँ, खानदानै उठेर आइरहेछौँ बोरा बाँध हेर्नलाई।
हाम्रो अझै खानदान आउन बाँकी।
यहाँ चाहिँ पहिला पहिला चाहिँ के थियो दाइ बोरा बाँधको के हो पहिले, यो बाँध कसरी भयो पहिले त्यहाँ जाउँ न हामी। ल दाजु,
यस्तो हो, यो बोरा बाँध भनेको चाहिँ कोसीमा बाढीको प्रकोप आउँदाखेरि चाहिँ
अलिकति कोसी हेर्दै गफ गरौँ न है।
कोसीको चाहिँ बोराभित्र माटोको बाँध लगाएर चाहिँ बोराको बाँध बनाएको हुनाले चाहिँ बोरा बाँध भनेर ठाउँ रहन गएको भन्ने किंवदन्ती रहेको छ।
ए त्यस्तो हो। अब अहिले त यो बाँध त अरू अरूकै देखिँदैछ होइन, अब तर यहाँनिर अहिले मान्छेहरू धेरै घुम्न आउँदो रहेछन्। यो घुम्न आएको विषयलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? राम्रो हो कि नराम्रो हो यो चाहिँ के हो?
घुम्न आएको विषय एकदम राम्रै हो। यो पर्यटनको हिसाबले एकदम राम्रो कुरा हो यो। तर पर्यटनको साथसाथै यसमा चाहिँ फोहोर व्यवस्थापनदेखि लिएर अरू विभिन्न कुराहरूलाई चाहिँ सही तरिकाले चाहिँ व्यवस्थापन गर्न सक्यो भने चाहिँ अझ उत्कृष्ट हुने थियो भन्ने मेरो बुझाइ छ।
फोहोर व्यवस्थापन चाहिँ हुनु पऱ्यो भनेर।
कुछ समझे दया? हाँ सर।
फोहोर चाहिँ अलिकति यहाँ अव्यवस्थित नै भएको देखियो होइन।
अव्यवस्थित भइरहेको
दुईवटा मात्रै, कतिवटा रहेछन् टोइलेटहरू?
दुईवटा मात्रै टोइलेट अनि जुन पिकनिक आउँदाखेरि खाने त्यो फोहोरहरू चाहिँ जताततै फालिएको यहाँ पाइएको छ।
दुई। अब यसलाई निर्मूल पार्नको लागि त अब स्थानीय सरकारले नै अलिकति जोड दियो भनेदेखि
यसमा चाहिँ स्थानीय सरकार होइन, नगरपालिकादेखि चाहिँ अलिक ध्यान आकर्षण हुन जरुरी।
पर्यटकहरू राम्रै भित्राइराखेको छ नि त होइन। ठिक छ, यहाँनिर चाहिँ अब त्यही हो, फोहोर व्यवस्थापन भयो भनेदेखि यो ठाउँ एकदमै राम्रो हुने रहेछ भन्ने कुरो रहेछ। बहिनी के भन्छौ ल?
म दादा केही खाम।
खानाकै छ।
रमाइलो भइरहेछ। बोटिङ गर्न मन थियो तर डर पनि लागिरहेछ।
फोटो खिच्नु न, ग्रुप फोटो।
फोटो चाहिँ खिच्नुपर्छ।
ल ल ल, यहाँ हेर्नु पछाडि ल बबाल छ। ल पछाडि बोटिङ बबाल भइरहेको छ।
मलाई केही बोल्नै आउँदैन।
अब हेरिरहेको छौँ हामी चाहिँ, एकछिन रमाइलो हेर्छौँ। अब पछाडिबाट भ्युज हेरौँ है त, यस्तो छ कि भ्युज छ यहाँनिर चाहिँ। आन्टीहरू, आन्टी कहाँदेखि आउनुभयो तपाईँ? दमकदेखि। ए बोरा बाँध हेर्न कस्तो लाग्यो त बोरा बाँध? यता हेरेर भनिदिनु त, राम्रो लाग्यो है? ल ठिक छ, धन्यवाद। आन्टीलाई नि रमाइलो लाग्यो। मान्छेहरू धेरैजना आउनुभएको छ यहाँनिर। करिब कति जति मान्छे हुनुहुन्छ होला यहाँ?
लगभग 10देखि 15 हजार,
10,000 मान्छे हुनुहुन्छ। 5-10, 5-7 हजार त हुनु नै हुन्छ यहाँनिर। यो धेरै छ यहाँ, धेरै मान्छे हुनुहुन्छ यहाँनिर।
10,000 कम छ।
अब यो घाम चाहिँ कहाँनिर देखिन्छ दाइ?
यो पानीको दृश्य पार्श्वमा पानीको ठ्याक्कैमा देखिन्छ।
यो पानीमा देखिन्छ।
जब यो घाम डुब्छ, घाम डुब्दाखेरि चाहिँ त्यो पानीको घामको त्यसको किरण चाहिँ पानीको सर्फेसमा चाहिँ रिफ्लेक्स भएर देखिन्छ।
यो सनसेट चाहिँ अब टक्क देखिन्छ भरेर, त्यही भएर यो यहाँनिर मान्छे हेर्न आउनुभएको। अहिले पनि क्राउड उत्तिकै छ। अहिले झन्डै झन्डै कति बज्यो भन्दाखेरि अहिले 2 बज्यो, 2 बजिसक्यो। 2 बजे पनि अब मान्छेहरू धेरैजना आइसक्नु भएको छ। अझ आउने क्रम जारी छ, बाटो भिड छ। तपाईँहरू पनि बुझेर आउनुहोला बाटोको अवस्था के छ कसो छ। साह्रै रमाइलो छ यहाँनिर।
सिन्चौको बाह्र त्यो
के बेचेको तिमीले यो? कहाँदेखि आउँछौ? चौरहटीदेखि। कतिवटा बेलुन बेच्यौ आज? यता हेर न, 25वटा बेचिसक्यो। वाउ भाइ त यार। अनि कतिखेर घर जान्छौ? ल भाइ, के हो नाम तिम्रो? ल राम्ररी बेलुन बेच, गुड लक, तिम्रो व्यवसाय राम्रो चलोस्। म युट्युबमा हालिदिन्छु तिम्रो भिडियो, बुझ्यौ नि? Bye bye bye. ल अब हामी चाहिँ बोरा बाँध हेरेर फर्क्यौँ। क्राउडहरू धेरै छ यहाँनिर, धेरै नै देखियो मान्छे चाहिँ। यतिको क्राउड त मैले कमै देखेको थिएँ हौ। जे होस् रमाइलो रहेछ ठाउँ। अलिकति यहाँनिर फोहोर व्यवस्थापन गरेर टोइलेटहरूको व्यवस्थापन गर्न सक्यो भने अझ यो चल्ने सम्भावना देखेको छु। अब यो सिजनल इन्डियादेखि घुम्न मान्छेहरू आइरहेको छन् यहाँनिर। अब पार्किङ यो साइडमा छ। पार्किङको चाहिँ तर 20 रुपियाँ लिँदो रहेछ एउटा स्कुटर अथवा मोटरसाइकलको। अरू अरू कुराहरू पनि यहाँनिर अलि सुधार्नु पर्ने देखेँ मैले। ठिक छ, घुम्यो। Thanks for watching guys. अब हामी चाहिँ यो भिडियोबाट छुट्टिन्छौँ, जान्छौँ। अब हामी विराटनगर पुग्नु पर्ने हुन्छ, त्यही भएर अब thanks for watching, bye bye.
Krish का सुनेगा गाना? क्रिस का।
दिल न दिया, दिल न लिया।